यो 2087 साल हो। बालेन शाहले प्रधानमन्त्रीको शपथ खाएको 5 वर्ष पुग्दैछ। यो 5 वर्षमा नेपालले उल्लेखनीय विकास गरिसकेको छ। यो 5 वर्षमा 12 लाखभन्दा बढी युवाले रोजगारी पाएका छन्। वर्षौंदेखि बन्द रहेका नेपालका सबै ठूला कल कारखानाहरू पुनः सञ्चालनमा आइसकेका छन्। साथै अन्य सयौं ठूला तथा साना उद्योग धन्दाहरू खुलिसकेका छन्। दिनदिनै नयाँ नयाँ रोजगारी सृजना भएसँगै युवाहरू स्वदेशै बस्न सक्ने वातावरण बनिसकेको छ। नुनदेखि सुनसम्म बाहिरी देशबाटै आयात गर्दै आएको नेपालले अहिले वार्षिक खर्बौं रुपियाँ बराबरको सामानहरू निर्यात गर्छ। कुनै बेला विदेशी नै युवाहरू लाइन लाग्ने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अहिले सुनसान हुन थालेको छ। यो 5 वर्षमा नेपालले पर्यटन व्यवसायमा पनि उल्लेखनीय परिवर्तन ल्याएको छ। वार्षिक 30 लाखको हाराहारीमा विदेशी पर्यटक नेपाल घुम्न आउँछन्। नेपालको प्रमुख पर्यटक क्षेत्रको रूपमा पोखरा, चितवन, काठमाडौँ, लुम्बिनी, मुस्ताङ र इलामलाई प्रमुख पर्यटकीय स्थलको रूपमा राखिएको छ। गृहमन्त्री रवि लामिछानेले पनि आफ्नो जिम्मेवारी इमान्दारपूर्वक पूरा गरेका छन्। अन्याय, अत्याचार र भ्रष्टाचारको विरुद्ध ठूला दल र सिङ्गो राज्यसँग एक्लै लडेर आएका रविको सपना थियो नेपाललाई भ्रष्टाचार मुक्त बनाउने। उनको त्यो सपना पूरा भएको छ। अहिले नेपाल भ्रष्टाचार मुक्त देश बनिसकेको छ। 2046 सालदेखिका सबै भ्रष्टाचार फाइलहरू खोलेर दोषीले सजाय भोगिरहेका छन्। भ्रष्टाचारी र उच्च पदका पदस्थहरूको स्रोत नखुलेका सबै सम्पत्ति राष्ट्रियकरण गरेर त्यो रकम विकास निर्माणको कार्यमा लगाइयो। वर्षौं बितिसक्दा पनि न्याय नपाएका निर्मला पन्त र त्यस्तै प्रकृतिका सबै केसको छानबिन गरेर अपराधीले सजाय पाइरहेका छन्। यो 5 वर्षमा नेपालले विकास क्षेत्रमा एकदमै ठुलो कोल्टे फेरेको छ। यो न्युज 5 वर्षपछिको नेपालको कल्पना गरेर बनाइएको न्युज हो। आशा छ कि यही न्युज हामीले 5 वर्षपछि बजाउन सकौँ।